इह चेदवेदे अथ सत्यमस्ति न चेदिहा वेदिन् महते विनष्टि। भूतेषु भूतेषु विचेत्य धीराः प्रीत्यस्मान् लोकाद् अमृता भवन्ति। यसै जन्ममा आत्मालाई बुझ्न सकियो भने मानव जीवन पाएको हामीलाई सफल भयो। यदि यो जन्ममा हामीले आफ्नो जीवनलाई सफल पार्न सकेनौँ भने महते विनष्टि, हाम्रो सत्यानाश भयो। यत्रो मानव चोला अनादिकालदेखिको पुण्य पुण्यको उदयले बल्ल बल्ल भगवानको कृपाले पाएको मानव चोला त्यत्तिकै खेर जाने भयो। खालि संसारका भोग विलासमा रमाएर, चाहे बाध्यताले होस् चाहे आफ्नो इच्छा रहरले होस्, जीवन व्यतीत गरिरहेकै छौँ। कोही आफ्ना इच्छा चाहनाहरूले व्यतीत गरिरहेका छौँ, त्यसैमा रमाइरहेका छौँ। कोही बाध्यतावश गर्नै पर्ने, मन नलागी नलागिकन पनि ती व्यवहारहरूमा हामी गर्नु परिरहेकै छ। नगर्दाखेरि हाम्रो कर्तव्य नै खतम हुन्छ कि, मलाई समाजले अर्कै किसिमले हेर्छ कि, नराम्रो हुन्छ कि भन्दा भन्दै जीवन यतिका वर्ष बितिसक्यो। यो सबै व्यवहारहरू हामीले जतिसुकै राम्रो गऱ्यौँ भन्दाखेरि पनि व्यवहार भन्ने वस्तु कहिल्यै पनि सकिनेवाला छैन। व्यवहार कसैको पनि राम्रो भएर जानेवाला छैन। व्यवहार राम्रो भएर के भयो त, आफ्नो जीवन त गयो। व्यवहार भन्ने कुरो त अरू अरू जीवनमा पनि हुन्छन्। चराचुरुङ्गीको पनि व्यवहार छ। अब उनीहरूले पनि बच्चाहरू उत्पन्न गरेका हुन्छन्, बच्चालाई खुवाउँछन् पियाउँछन्। अलिकति ठुलो भएपछि उनीहरूलाई बरु गुणबाट स्वाट्ट तानेर निकालेर उड्न सिकाएर अर्को गुणमा हालिदिन्छन्। भँगेरो एउटा सानो भँगेरो पनि सानो छन्जेल के गर्छ, बच्चालाई ल्याएर खुवाउँछ ओर्छ, चुच्चोमा आहारा खोजेर ल्याउँछ, कप्प कप्प खुवाउँछ। त्यो बच्चा ठुलो भएपछि अब त्यहाँ अट्दैनन्, सानो त छ। अनि अलिक ठुलो भएपछि तल घिसार्छ र त्यसलाई उड्न सिकाउँछ, खसाल्छ। अब त्यो बच्चा बिस्तारै भ्यार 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 गर्दै अलिअलि उड्न सिक्छ, अलिक पर भाग्छ, फेरि अलिक गर्छ, फेरि उड्छ। त्यही बेलामा काग कौवाहरू आयो भने खाइदिएर पनि जान्छ त्यो सानो बच्चालाई। होइन भनेदेखि ऊ उडेर यसरी सिक्छ र उड्न जान्छ। सँगसँगै आहारा खुवाउन सिकाउँछ। अब त्यो भँगेराले उसले आहारा खान सिक्छ। अब त्यो एउटै सानो प्वालमा, खट प्वाल नामै खट प्वाल, खटहरू राखेको प्वालमा बस्छ भँगेरा। अब त्यहाँ बस्नलाई माउ पनि बच्चा पनि अट्दैन र बच्चालाई अर्को गुण खोजिदिन्छ र त्यहाँ राखिदिन्छ। त्यहाँ बस्छन् अब बच्चाहरू पनि। अब माउहरू एकतिर अर्को प्वालमा, बच्चा अर्को प्वालमा बस्छन्, एउटैमा अट्दैनन्। भने यसरी बरु चराचुरुङ्गीहरूले आफ्ना छोराछोरीलाई माया पनि गर्छन्, खुवाउँछन् पिउँछन् र अलिकति ठुलो भएपछि सक्ने भएपछि अर्को गुणमा राखिदिन्छन् र आफू अर्को गुणमा बसिहाल्छन्, अलग्ग भइहाल्छन्। तर हामी चाहिँ त्यति पनि छैनौँ, हामी आफ्नै गुणमा सबैलाई राख्न खोज्छौँ। अनि मनमुटाव हुन्छ, झैँ झगडा हुन्छ, अभाव हुन्छ, पुग्दैन, उसले गरे भए चित्त बुझ्दैन, उसले गरे चित्त बुझ्दैन, उसको कुरा उसलाई मन पर्दैन, उसको कुरा उसलाई मन पर्दैन, उसले खाएको उसलाई मन पर्दैन, उसले खाएको उसलाई मन पर्दैन, ऊ एकातिर जान खोज्छ, एकातिर लान खोज्छ, ऊ अर्कोतिर लागिरहेका हुन्छन्। कहिले यो समाज मिलाएर मिल्दैन। यो अहिलेदेखि होइन, अनादिकालदेखि भइरहेको छ। एकै यिनीहरूले मिलाएर जति मिलाउँछु भन्दा पनि मिल्दै मिल्दैन, जति सम्पत्ति भए पनि, जति शक्ति भए पनि मिल्दैन। अरू हेर्न जानै पर्दैन। हाम्रो सबभन्दा ठुलो मनुष्य भएपछि सबभन्दा ठुलो हुने के भने राजा हुने हो। त राजा भइसक्दाखेरि पनि हाम्रै राजाको हेर्ने हो भने पनि व्यवहार मिलाएको मिलाइ भने जस्तो लाग्थ्यो। सुरक्षा गर्ने मिलिट्रीहरू पनि थिए, पुलिसहरू पनि थिए, बडीगार्डहरू, सारा नोकर चाकर, धन राज्य उनीहरूको हो, धन सम्पत्ति केही कमी थिएन। तर सुरक्षा गर्ने बेलामा प्रारब्ध आइसकेपछि कसैको केही लाग्दैन, ती सुरक्षाकर्मीहरूले नि केही गर्दैनन्, उल्टो उनीहरू नै आफूतिर आइलाग्छन्। प्रारब्ध यसरी खनिन्छ, यसरी खनिन्छ कि आफैलाई राम्रो गर्ने भन्ने मान्छे नै आफूतिर ताकेर आउँछन्। हामीले दुर्गा सप्तशतीमा पढेकै छौँ, त्यो सुरथ राजालाई आफ्नै मन्त्रीहरूले पनि के अरे भन्दाखेरि त्यो राजालाई धन सम्पत्ति लुटेरले अरूले पनि आक्रमण गरे, अनि आफ्नै राज्यका मन्त्रीहरूले पनि भएको धन सम्पत्ति यही मौका हो भनेर हारे बेला पारेर सम्पत्ति पनि लुटेर आफ्नो घरतिर लिएर हिँडे। मन्त्रीहरूले लुट्नु त हुँदैन थियो उसले पनि, तर के गर्ने कि समयको फेर हो यो, परिवर्तनशील छ यो। उनको प्रारब्ध यस्तो थियो सुरथ राजाको, उनै आफ्नै मन्त्रीले लुटेर लगाए जस्तै, अरू शत्रुहरूले आक्रमण गरे जस्तै हाम्रै राजालाई पनि के गरे, यसरी आफ्नै बडीगार्डहरूले, आफ्नै मिलिट्रीहरूले, आफ्नै पुलिसहरूले, आफ्नै नोकर चाकरहरूले कसैले पनि बचाउन सकेनन्। सँगै बसेर सुरक्षा दिएका थिए, त्यहीँ बसेर सबैको एक च्यान हुनु पर्यो। देखिरहेका छौँ, प्रारब्ध भोगिरहेका छन् सबैले। महती विनष्टि भने व्यवहार त मिल्दो रहेछ नि त, व्यवहार त मिलाएको हो, सुरक्षितसँग बस्छौँ भने हो, मिलिट्री राख्या हो, पुलिस राख्या हो, नोकर चाकर राख्या हो, धन सम्पत्ति छ, सारा कुरा हामी केही व्यवहार मिलेन, किनकि सबैजना एउटै च्यान हुनु पर्यो। कसरी व्यवहार मिल्यो त? व्यवहार कसैको मिलाएर मिल्दैन, किनकि व्यवहार भनेकै यस्तै हो, यो नमिल्ने हो, यो त खालि दिएन तेन अलिअलि ढुकढुक ढुकढुक गरेर चलाउने मात्रै हो। हामी चाहिँ के गर्छौँ भने कर्तव्य बुद्धि हो, के गर्नु, जानु परिहाल्यो, फलानाले यस्तो गरेको छ, कर्तव्य हो, उनीहरू गरेपछि हामीले पनि गर्नु पर्यो, हामीले गरेपछि उनीहरू आउँछन्, व्यवहार गर्छन्, कर्तव्य, आफ्नो कर्तव्य छोड्नु हुँदैन, के गर्नु, अरू जेसै गरोस् आफ्नो कर्तव्य छोड्नु हुँदैन भनेर कर्तव्य कर्तव्य कर्तव्यलाई हामीले सम्झेर व्यवहार गरेर जीवन बिताइरहेका छौँ। तर आत्मज्ञान गर्ने कर्तव्य चाहिँ हो कि होइन नि, ब्रह्मज्ञान गर्ने पनि कर्तव्य हो कि होइन नि भन्ने कुरो भुसुक्कै बिर्स्यौँ। त्यसैले यदि यही जन्ममा हामीले ब्रह्मज्ञान नै गर्नुपर्छ भन्ने जो मुख्य कर्तव्य हो, मुख्य कर्तव्यलाई नै बिर्स्यौँ भनेदेखि महती विनष्टि, सत्यानाश भयो। भोलि यो मनुष्य चोला पाइने हो कि नपाइने हो केही पनि थाहा छैन, कहाँ गएर कुन बेला मनमा के सङ्कल्प उठ्छ थाहा छैन। त्यसैले यो मन अत्यन्त चञ्चल छ। चञ्चल भएको जो मन हो विषयमा गइहाल्छ। जे विषयको कल्पना गर्यो, सम्झ्यो, सङ्कल्प गर्यो, त्यसैमा गएर उसको जन्म भइहाल्दछ, त्यहीँ गएर मिल्छ यो। अब भनेपछि यसको जन्म कहाँ हुने हो, केही ठेगान छैन। यसै जन्ममा हामीले मुक्त भइसक्नुपर्छ, किनकि योभन्दा ठुलो मुक्तिको मार्ग अर्को छैन। यहाँ गएपछि मुक्तिको मार्गको राजमार्गमा पुगेका छौँ, जहाँ डर छैन, ठोक्केला भन्ने डर छैन, हिँड्दाखेरि ठेस लाग्ला भन्ने, काँडाले घोत्ला भन्ने काहीँ केही पनि छैन। यो राजमार्ग हो, यो मुक्तिको बाटो छ, हामी त्यहाँ आइरहेका छौँ। त्यो मुक्तिको मार्गमा केही पनि दोषेन। अनाबाधे अविकारे स्वे सुखे परम पावने, कुनै यहाँ बाधा छैन। यो राजमार्ग मुक्तिको मार्गमा कुनै बाधा छैन। केही चाहेको भए पो अनि अर्कोले केही गाली गर्छ कि लिन्छ कि, यसलाई मात्रै लिन लायो, हामीलाई केही पनि भएन, सबै गरेर सबै कुरा भन्थ्यो। यो त छोड्न चाहिरहेको छ, सारालाई त्याग गर्दै त्याग गर्दै त्याग गर्दै भएका वस्तुमा पनि राग नगरिकन, आसक्ति नगरिकन, लोभ नगरिकन, मोह नगरिकन आफू तटस्थ भएर स्वच्छ भएर बस्न चाहेको छ। त्यसैले कसैको बाधा छैन यहाँ, अनाबाधे कुनै बाधा छैन यहाँ। अविकारी छ, यहाँ विकार केही छैन, मनमा केही विकार आउँदैन, विषय देखेर मनमा विकार आउँदैन, किनकि त्यो विषय भोगौँ, त्यसमा राग गरौँ, त्यसलाई आफ्नो बनाउँ भनेर भए पो त्यसमा चाहिँ के हुन्थ्यो, मन विकारी हुन्थ्यो, पाउन पाइएन, मैले चाहिँ पाइनँ, उसले चाहिँ पायो भनेर विकारी हुन्थ्यो मन। त्यो पाउन खोजेकै छैन, यसलाई त त्याग गर्न खोजिरहेछ, सारा संसारलाई त्याग गर्न खोजिरहेछ। शरीरसँग सम्बन्धित नाता गोताहरूलाई, इष्टमित्रहरूलाई, पाहुना पासाहरूलाई, धन सम्पत्तिलाई, घर जग्गा जमिन खेत सारालाई छोड्न चाहिरहेको छ। यहाँसम्म कि यो शरीरलाई पनि म होइन है, म होइन है, थुल शरीर पनि म होइन है, सूक्ष्म शरीर पनि म होइन है, कारण शरीर अज्ञान पनि म होइन है भनेर सबलाई त्याग गर्न चाहिरहेछ, छोड्न चाहिरहेछ। त्यही छोड्न चाहेको व्यक्तिलाई किन विकारी हुनु पर्यो? विकारी पनि छैन। अनाबाधे अविकारी स्वे सुखे, अत्यन्त सुख स्वरूप सबै कुरा छोड्दाखेरि के छ त? दुःख छ कि? केही दुःख छैन। छोड्नु पर्ने दुःख कि छैन, किनकि राग समाप्त भयो, अहङ्कार छैन, आसक्ति छैन, मोह छैन, सुखै सुख मात्र, आफ्नै स्वरूपको सुख हो, आनन्द स्वरूप हो, आफ्नै स्वरूपको आनन्द पाइरहेको हुन्छ।
सुखे परम पावने, फेरि अत्यन्त पवित्र यो पावनको पवित्र छ यो, यसमा कुनै पनि वस्तुहरू मिसेका छैनन्, कुनै अज्ञान र अज्ञानको कार्यले स्पर्श गरेको छैन त्यो आत्मालाई, आफूलाई, ब्रह्मलाई। त्यही वस्तु हो, त्यही म हुँ। यहाँ कसैले विकारी बनाउन खोजेको छैन, अत्यन्त पवित्र छ, केहीले स्पर्श गरेको छैन यसलाई। अविकारी स्वे सुखे परम पावने हो, यस्तो स्वरूप आफ्नो स्वरूप छ। जसले यो स्वरूपलाई बुझ्न सक्दछ, यसै जन्ममा बुझिसक्यो भनेदेखि आफू अमर हुन्छ, आफ्नो स्वरूपमा स्थित हुन्छ, आफ्नै स्वरूपको बोध भइरहेको हुन्छ। त्यसैले हामीले यो जीवन प्राप्त भएको बेलामा अहिले नै के गर्नु पर्यो भन्दाखेरि स्वरूपको बोध, आफ्नो स्वरूपको बोधलाई बुझिहाल्नु पर्यो। त्यसै म को हुँ त वास्तविक, कसरी म आएँ, मलाई किन यो संसारमा पर्नु परेको छ, मलाई दुःख दिने वस्तु के हो, केले दुःख दिइरहेका छन्, अनि म किन विषयमा आसक्ति मेरो भएको हो, राग मलाई किन भएको हो, विषयले किन दुःख दिइरहेको हो मलाई, मेरो मनले किन दुःख दिइरहेको, चञ्चल भएर दुःख दिइरहेको छ। यी विभिन्न किसिमका विचार गर्नुपर्छ। हामीले विचार हामी गरिरहेका छैनौँ। किन विचार गरेका छैनौँ भनेर भन्दाखेरि यो विषयप्रतिमा जति पनि वस्तुहरू छन् यी सबै वस्तुहरूमा हामीलाई राग भइरहेकै छ, यो विषयप्रति आसक्ति भइरहेकै छ, यी सारा विषयप्रति मोह हाम्रो भइरहेकै छ। जबसम्म राग भइरहन्छ, आसक्ति भइरहन्छ विषयप्रति र मोह भइरहन्छ, तबसम्म यो मन विषयमा गइरहन्छ, गइरहन्छ, गइरहन्छ। त्यसैको संस्कार बटुल्छ, भित्र मनभित्र संस्कार बसिरहेको हुन्छ। त्यही संस्कारलाई नै हामी के गर्छौँ, भोगिरहेका हुन्छौँ। आज पनि त्यही संस्कार हाम्रो मनमा उद्बुद्ध हुन्छ, अनि त्यो मनले त्यस्तै सङ्कल्प गर्छ। त्यो सङ्कल्प गरेपछि त्यही जे जे सङ्कल्प गरेको छ त्यही त्यही वस्तुलाई प्राप्त हुन्छ। त्यो झन् दृढ, दृढतर, दृढतम हुँदै जान्छ र त्यो त्यही आफ्नै सङ्कल्पले आफै बाँधिरहेको छ। आफ्नै सङ्कल्पले गर्दाखेरि आफै बाँधिरहेको छ। यहाँ हामीलाई बाँध्नेवाला कोही पनि छैनन्, हामीलाई दुःख दिनेवाला कोही पनि छैनन्। हाम्रो आफ्नै सङ्कल्पले हामीलाई बाँधिरहेको छ। सङ्कल्प गर्न हामी छोड्दैनौँ। जबसम्म हामी सङ्कल्प गर्न छोड्दैनौँ तबसम्म हामी ब्रह्मज्ञान प्राप्त गर्न सक्दैनौँ। किनकि सङ्कल्प नगरिकन हामी बस्न नसक्ने, मन नचिताइकन, मनलाई नडुलाइकन, मनले नाना कुरा नसम्झिकन हामी बस्न नसक्ने। अनि नाना कुरा सम्झिरहेको छ, त्यसको सम्झना भइरहेछ, कल्पना गरिरहेछ, सङ्कल्प गरिरहेछ, सम्झिरहेछ भने ब्रह्मज्ञान कसरी हुन्छ र? हुँदैन। हामीलाई अहिलेसम्म ब्रह्मज्ञान हुन नसकेका कारण के हो भन्दाखेरि हामीले आफ्नो मनद्वारा जो सङ्कल्पलाई त्याग्नु पर्ने थियो सङ्कल्प त्यागेका छैनौँ। मनले एकपछि अर्को सङ्कल्प गर्छ, यस्तो गर्नु पाए हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो, अब यस्तो गर्नु पाए हुन्थ्यो भन्ने सङ्कल्पहरू बढ्दै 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 आएका छन्। नसम्झे हुन्थ्यो, मनले भूतका कुराहरू सम्झिरहेको छ, फलानु बेला यस्तो भयो, तिलानु बेला यस्तो भयो, बाहिरका कुराहरू, अनात्मा कुराहरू, द्वैत कुराहरू, मिथ्या कुराहरू सम्झिया छ, सम्झिया छ, सम्झिया छ। भविष्यमा यस्तो होला, यस्तो होला, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर यस्तो गर्ने मेरो कर्तव्य हो भनेर कर्तव्य सम्झिरहेको छ, त्यही गरिरहन्छ भूतका कुराहरू पनि। वर्तमानकालमा पनि यो बेलामा यस्तो गर्ने बेला हो, अब यस्तो गर्नुपर्छ। विभिन्न चाडबाड आउँछन्, तिथिहरू आउँछन्, सारालाई त्यही बेलामा त्यो त्यो काम गर्दा गर्दै, किनकि कर्तव्य हो, त्यो कर्तव्य गर्दा गर्दै ब्रह्मज्ञान गर्ने कर्तव्य, आत्मज्ञान गर्ने कर्तव्य भुसुक्कै बिर्स्यो, भ्याउँदै भ्याएन, भ्याउँदैन। यसले काम केही छैन तर भ्याउँदैन। अनात्माको चिन्तन गरेर कुनै केही काम छैन, त्यसको तात्पर्य केही निक्लिनेवाला छैन। विषयमा जानु बाहेक, 84 लाखमा जानु बाहेक अरू केही उपाय छैन, त्यो गइहाल्छ। तर त्यसलाई चाहिँ छोड्दैनौँ हामी। अनि जुन चाहिँ ब्रह्मज्ञान प्राप्त गर्नुपर्ने हो त्यो कर्तव्य चाहिँ बिर्सिरहेका छौँ, भ्याइरहेका छैनौँ, भुलिरहेका छौँ। सबभन्दा ठुलो कर्तव्य भनेको के हो भन्दाखेरि आत्मज्ञानै प्राप्त गर्नु हो। यसै जन्ममा गर्नुपर्ने, अरू जन्ममा पनि होइन। फेरि इह चेद वेदी अथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। सबै यदि यसै जन्ममा गरेनौँ भनेदेखि महती विनष्टि, सत्यानाश भइहाल्छ हाम्रो। के सत्यानाश भयो? सम्पत्ति गयो, घर गयो, छोराछोरी गए, परिवार गए, होइन। के गयो भनेदेखि मनुष्य जीवन खेर गयो, अरू केही होइन। मनुष्य जीवन खेर गएपछि त अर्को जन्ममा फेरि मनुष्य भएर 84 लाख बिताएर कहिले आउने हो, कहिले आउने हो? अनि त्यो बेला यस्तै सत्सङ्ग पाइएला भने के ठेगान छ र? मनुष्य कति मान्छे त छ त अहिले पनि मनुष्यहरू सत्सङ्ग को आएका छन् र? कोही आएका छैनन्। सबै कहाँ गएका छन् भन्दाखेरि त्यही विषयको चिन्तन, त्यही अनात्माको चिन्तन, त्यही द्वैत वस्तुको ग्रहण गर्नलाई, लिनका लागि, त्यही सङ्ग्रह गर्नका लागि, त्यही विषय भोग गर्नका लागि सारा विश्व ब्रह्माण्ड तछाड मछाड गरेर अगाडि बढिरहेको छ। त्यही भोगका लागि मात्रै। त्यही भोग गर्न भनेर सुख र सुविधाको लागि विज्ञानको यत्रो ठुलो आविष्कार भयो। सबै भोगका लागि। भोग पनि भयो, आविष्कार पनि भयो, भोग पनि भयो। यहीँ बसेर देश विदेश कुरा गर्न सक्छौँ, अनुहार हेरेरै कुरा गर्न सक्छौँ, नहिँडिकन चुप लाएर बसी बसी यहाँबाट देश विदेशहरू जान सक्छौँ प्लेनमा चढेर। त्यो विज्ञानको विकासले गर्दाखेरि यहीँ बसेर काहीँ नगइकन टाढाका मान्छेहरूलाई पनि यहीँ बसेर आफ्नै घरमा आफ्नै अगाडि कुरा गरेर जस्तो अनुहार हेरी हेरी कुरा गर्न सक्छौँ। विज्ञानको विकासले गर्दाखेरि भोग त भयो नि, भोग नभएको होइन। भोक्तये न त मुक्तये, भोग चाहिँ हुन्छ, मुक्त चाहिँ हुँदैन। जसले आविष्कार गरे ती व्यक्तिहरू पनि भोगका लागि हुन्छन्, मुक्ति उनीहरूको पनि हुँदैन। जसले त्यो आविष्कार गरेका वस्तुहरूलाई प्राप्त गरेका छन् र भोग गरेका छन् ती व्यक्तिहरू पनि भोग चाहिँ गर्छन्, मुक्ति चाहिँ उनीहरूको पनि हुँदैन। विज्ञानको के हो? विकास मात्र हो यो। त्यसैले नचेदिहा वेदिन महती विनष्टि, ब्रह्मतत्त्वलाई जानेन भने उसको सत्यानाश भयो, मनुष्य जीवन खेर गयो। अब अर्को जन्ममा मुक्ति हुँदैन उसको, अर्को जन्ममा मान्छे नै पाउँछ भने केही पनि ठेगाना छैन। यहाँ यो मनले कुन बेला के सम्झिन्छ भने केही ठेगानै छैन। राजा भरतको कुरा त हामी पढिरहेकै छौँ, सुनिरहेकै छौँ, सप्ताहमा सुनिरहेकै छौँ, फेरि सुन्नेवाला छौँ, सुनिरहेकै छौँ। पहिला पनि सुन्यौँ, अहिले पनि सुनिरहेका छौँ, पछि पनि सुनिरहन्छौँ। तर त्यसबाट लिने शिक्षा के हो? राजा भरत ब्रह्मज्ञान प्राप्त गर्नको लागि सारा राज्य छोडेर त्याग गरेर छोरालाई दिएर आफू जङ्गलमा गएको होइन र त्यहाँ गएर तपस्या गरे होइन र एउटा मृगको पाठोमा आसक्ति भएको कारणले अर्को जन्ममा मृग भएको होइन र राजा आफै मृग भएका होइनन् र मनले ब्रह्मज्ञान गर्न गएको थियो, मृग पशु हुन गएको त होइन ऊ, होइन। त्यसैले राजा पनि पछिल्लो जन्ममा गएर मृग बने। त्यो मृगको पाठो पनि पछि गएर राजासँग सम्पर्क भएको कारणले अर्को जन्ममा गएर मृगबाट राजा चाहिँ यता जड भरत बन्न पुगे। ब्रह्मज्ञान साक्षात्कार गरे उनले ब्रह्मको उपदेश गर्छन्। बिचरा मृग पनि राजाको सङ्गत गरे, सतको सङ्गत त त्यही थियो, मृगको पाठोले सतको सङ्गतै गरे हो। त्यो मृगको पाठो चाहिँ अर्को जन्ममा के हुन्छ? राजा रहुगण बन्छ। हेर्नुहोस् त, राजा रहुगण बन्छ मृगको पाठो। अनि मृग भएका राजा भरत चाहिँ नि अर्को जन्ममा जड भरत भएर जन्मिन्छन्। जड भरत ब्रह्मज्ञानी हुन्छन्, मृगको पाठो राजा रहुगण हुन्छ। अनि जड भरतले राजा रहुगणलाई ज्ञानको उपदेश गर्छन् र उनी पनि मुक्त हुन्छन्। यो मुक्तिको प्रसङ्ग हो यो। भने सतको सङ्गत भनेको त्यस्तो हो। के थाहा छ हामीलाई अर्को जन्ममा सतकै सङ्गत होला भन्ने केही ठेगान छ भने छैन। मन त त्यस्तो खराब छ, जे पनि सम्झिन सक्छ यसले। राजाले अलिकति मृगको पाठोपट्टि आसक्ति भएको कारणले बिचरा यो मृगको पाठो आमा मरिहाली, यसलाई कसले खान दिन्छ, यो सानो बच्चो छ, यसलाई खाने प्याउने हरियो हरियो घाँस ल्याइदिने, आफैसँगै राख्ने गरे हुनाले माया त गरे हो। माया गर्दाखेरि के भयो? आसक्ति भयो। त्यसैले माया गर्नु पनि सीमित क्षेत्रमा मात्रै माया गर्नुपर्छ, आसक्ति हुने गरी होइन, राग हुने गरी माया गर्ने होइन। यसैले यो जीवन हामीले आज पाएका छौँ, माल पाएका छौँ, चाल पाएका छैनौँ। कुन दिन यो कर्कालको पातमा बसेको पानीको थोपा जस्तो हो यो। अलिकति हावा आयो भने पानी फुत्त खसेर कहाँ विलिन हुन्छ पृथ्वीमा, त्यसको नाम निशाना केही रहँदैन। त्यसै गरी यो जीवन पनि कुन दिन काल रूपी त्यो हावा आउँछ, कहाँबाट आउँछ थाहा हुँदैन, देखिँदैन। हावा पनि कसरी उडेर आउँछ देखिँदैन नि, त्यो कर्कालको पातमा बसेको पानीलाई हावा आउँदा देखिँदैन। त्यसरी काल रूपी हावा कुन बेला आउँछ थाहा हुँदैन।
आउने बित्तिकै यो शरीरलाई टप्प टिपेर लैजान्छ, सूक्ष्म शरीरलाई। त्यो टिपेर लैसकेपछि अब हाम्रो केही लाग्दैन। अब उसले ब्रह्मज्ञान छुट्यो नि, यहाँबाट निक्ल्यो सूक्ष्म शरीर, थुलो शरीरबाट सूक्ष्म शरीर निक्ल्यो, बस हामी 84मा पऱ्यौँ। अब 84मा पऱ्यौँ। अब त्यसमा संस्कारहरू बसिरहेका हुन्छन्, पाप र पुण्यको सारा संस्कारहरू त्यही सूक्ष्म शरीरभित्र बसेका हुन्छ। त्यसलाई लिएर कालले लिएर जान्छ, यमराजका दूतहरूले लिएर जान्छन् त्यो सूक्ष्म शरीरलाई। ठुलो शरीर त्यहीँ ढलिहाल्छ। लगेपछि अब उसलाई के गर्छन्, यमराज कहाँ लैजान्छन्। उसका पाप र पुण्यहरू के के छन् चित्रगुप्तले सारा लेखिरहेका हुन्छन्। त्यसको रूप मनमा संस्कार छ, उसले त्यहाँ पल्टाउँछ, खाता पल्टाउँछ, देख्छ, यसको हेरेर यसो हेर्दाखेरि सबै झल्ल देख्छ यसले, यसको संस्कारहरू यस्तो छन्, यसले यस्तो कर्म, यसको फल यसले यो भोग्नु पर्छ भनेर उसले पठाइन्छ। नरक पठाउने हो कि स्वर्ग पठाउने हो, उसैले पठाइन्छ। स्वर्ग गए पनि ब्रह्मज्ञान हुँदैन, नरक गए पनि ब्रह्मज्ञान हुँदैन, किनकि सत्सङ्ग पाइँदैन। मोक्ष प्राप्त गर्नलाई सत्सङ्ग बाहेक अर्को उपाय छँदै छैन। सत्सङ्ग एउटा मात्रै हो। फेरि यो सत्सङ्ग यति महत्त्वपूर्ण कुरा छ कि गुरुले भन्नुहुन्थ्यो, सत्सङ्ग भनेको हिराको पसल हो, हिराको दोकान हो। यहाँ धेरै मान्छे आउँदैनन्। हिराको दोकानमा धेरै मान्छे को किन्न आउँछ र? धेरै महँगो पर्छ, आउँदैनन् मान्छे, टाढैबाट फर्किन्छ, ए त हिरा हामी किन्न सक्दैनौँ, पहिले बाहिरबाट भाग्छन्। कोही त्यस्ता व्यक्तिहरू मात्रै त्यहाँभित्र प्रवेश गर्छन्। गएर जाने बित्तिकै सबैले किन्छन् भन्ने होइन, हेर्छन् फर्किन्छन् जान्छन्, हेर्छन् फर्किन्छन् जान्छन्, के महँगो चिज छ यो, कसरी प्राप्त गरौँ के गरौँ भन्ने उनीहरूलाई हुँदैन, जान्छन् जान्छन्। कोही कोही एक दुईजनाले मात्र यसो हेर्छन्, ओहो यो त बहुमूल्य चिज हो, यो त लिन सक्ने कुराहरू छ, यो त यस्तो पाउनु पर्ने कुरा छ, महत्त्वपूर्ण कुरा। किराना पसल किराना दोकानमा सबै जान्छन्, गुरुले भन्नुहुन्थ्यो सबै जान्छन्, किनकि त्यहाँ चप्पल पनि, गुरुको भाषा, त्यहाँ चप्पल पनि पाइन्छ, त्यहाँ मट्टीतेल पनि पाइन्छ, त्यहाँ साबुन पनि पाइन्छ, त्यहाँ खाद्यान्न चामल पनि पाइन्छ, सबै लत्ता कपडा सबै एउटै पसलमा सबै हुन्छ। त्यहाँ धेरै मान्छे झुम्मिन्छन्, त्यही किनेर जान्छन्। हिराको दोकानमा ती मान्छे कोही आउँदैनन्, कोही कोही फाटोफाटो एकाध मान्छे मात्रै आउँछन्। हो, सत्सङ्ग भनेको त्यस्तो ठाउँ हो, हिराको दोकान हो, यो बहुमूल्य चिज हो, यो यसबाट ब्रह्मज्ञान हुने कुरा हो।
किम्मती चिज, किम्मती।
दोकानमा गएर केही प्राप्त हुँदैन, धेरै मान्छे आउँदैन यहाँ। मान्छे त भए, माल त पाए, मनुष्य चाहिँ जीवनरूपी त्यो माल त पाए, तर चाल पाएनन्, त्यहीँबाटै फर्केर गए। त्यसै गरी यहाँ पनि सत्सङ्गमा लागेको छ भनेदेखि उसैले ब्रह्मज्ञान प्राप्त गर्न सक्छ, अरूले सक्दैन। यही जन्ममा हामीले त्यो ब्रह्मज्ञान प्राप्त गरेर मोक्ष हुनुपर्छ। यदि भएन भनेदेखि महती विनष्टि सत्यानाश हुन्छ, म त्यही ब्रह्मस्वरूप हुँ भनेर। अब अलिकति त्यो ब्रह्मज्ञान प्राप्त गर्नको लागि हामीले कसरी हामी यो ठाउँमा आइपुग्यौँ त भनेर भन्दाखेरि अलिकति त्यसमा अलिकति प्रवेश गरौँ। व्यापक भएको ब्रह्ममा सङ्कल्प भयो, चिन्मात्र ब्रह्ममा सङ्कल्प भयो। सङ्कल्प केही पनि भएको छैन अरू, सङ्कल्प मात्र हुनु के हो? ब्रह्म चिन्ह मात्रबाट चैतन्यमा आयो। चिन्ह मात्र र चैतन्यमा फरक छ। हामीले के भनिरहेका छौँ भने चेतन भने पनि त्यही हो, चैतन्य भने पनि त्यही हो, चिन्ह मात्र भने पनि त्यही हो। हामी त यस्तो भन्ठानिरहेका छौँ, होइन। चिन्ह मात्र अलग हो, चैतन्य अलग हो, चेतन अलग हो। चिन्ह मात्रमा उपाधि छैन, चैतन्यमा चेतनमा उपाधि छ। चिन्ह मात्र ब्रह्ममा सङ्कल्प भयो। सङ्कल्प हुन साथ ऊ चैतन्य बन्यो, अब उपाधि आयो। सङ्कल्प गर्नु नै उपाधि हो, केही होइन। सङ्कल्प हुने बित्तिकै मन खडा भयो, समष्टि मन, ब्रह्माजी। त्यसैलाई भनिन्छ महतत्व, समष्टि बुद्धि। मन भन्नु बुद्धि भन्नु अन्तःकरण भन्नु एउटै हो। समष्टि बुद्धि, हिरण्यगर्भ, ब्रह्मा, उत्पन्न भए सङ्कल्पबाट, समष्टि रूप। त्यही समष्टि रूप हिरण्यगर्भ ब्रह्माबाट सङ्कल्प अर्को सङ्कल्प भयो, मन खडा भयो। अब मन खडा भएपछि अब मन खडा हुने बित्तिकै धेरै मन खडा भयो, जीव भावमा आयो। अब यतिखेरसम्म मन मात्रै खडा भएको छ, मनले फेरि सङ्कल्प गर्यो, मन सृजति वै देहान गुणान कर्माणि चात्मन तन्मन सृजते माया ततो जीवस्य संसृतिः। मनले के खडा गर्यो? देहान, देहहरू खडा गर्यो, थुल देह। मन भनेको सूक्ष्म देह, सूक्ष्म देहले थुल देह खडा गर्यो। सूक्ष्म देहमा वासना छ, वासना भोग्नको लागि साधन चाहियो। साधन त सूक्ष्म शरीरमा छैन, उसमा भोग्ने शक्ति चाहिँ छ तर साधन छैन। वासना भोग्ने शक्ति, वासना छ सूक्ष्म शरीरमा, वासना भोग्ने शक्ति पनि छ सूक्ष्म शरीरमा, तर वासना भोग्ने साधन छैन। अब साधन प्राप्त गर्नको लागि उसले स्थूल शरीर कल्पना गर्यो, मनले देहान देहको कल्पना गर्यो। कल्पना गर्ने बित्तिकै सारा इन्द्रियहरूसहित थूल देहको उत्पत्ति भयो उसको कल्पनाद्वारा। अब थूल देह भएपछि यसमा साधन छन्, देख्नको लागि आँखा छ, देख्छ आँखाले, सुन्नको लागि कान छ, कानले सुन्छ, नाकले सुँघ्छ, मुखले खान्छ, बोल्छ, हातले काम गर्छ, खुट्टाले हिँड्छ। आफ्ना इन्द्रियहरूले आफ्ना विषयहरूको काम गरिरहेको हुन्छ साधन भएको हुनाले। अनि देह मात्रै खडा गरेन त्यसले, देहान गुणान, गुणहरू पनि खडा गर्यो, सत्यगुण, रजोगुण, तमोगुण, त्यसैले खडा गर्यो त्यही मनले। गुणान कर्माणि, कर्महरू पनि सङ्कल्प गरेर खडा गर्यो, केवल सङ्कल्पद्वारा खडा गर्यो। अब तीन चिज खडा गर्यो, के के? मन सृजति वै देहान, देहहरू, गुणान गुणहरू, कर्माणि कर्महरू, यति खडा गर्यो। शुभ कर्म, अशुभ कर्म, मिश्र कर्म सबै खडा गर्यो। खडा गर्नेवाला मन रहेछ, त्यो मनलाई कसले खडा गर्यो? तन्मन सृजते माया। त्यो मनलाई खडा गर्ने चाहिँ माया हो, अविद्या हो, अज्ञान हो, उसले खडा गर्यो। स्वरूपको बोध नहुँदाखेरि अज्ञान भयो, हुने बित्तिकै अज्ञानले नै के गर्यो? मन खडा गर्यो। मनले देह, गुणहरू, कर्महरू खडा गर्यो, सङ्कल्पद्वारा खडा गर्यो। अनि त्यही मन आफैले खडा गरेको गुणहरू, कर्महरू र देहमा आसक्ति भयो, तादात्म्य गर्यो। विषयहरू आए, गुणहरू भनेपछि सत्यगुण, रजोगुण, तमोगुण विषयहरू पनि आए, कर्माणि कर्महरू भनेपछि त्यस्तै किसिमका तिनै किसिमका कर्महरू पनि आयो, सत्यगुणी, रजोगुणी, तमोगुणी सबै कर्महरू पनि आए, विषयहरू पनि आए, शरीर पनि आयो, सारा त्यसैमा आसक्त भइन्छ, तादात्म्य गरिन्छ, त्यसैमा भुलेर बसिरहेछ जीवात्मा, घुमेर बसिरहेछ, त्यहीभित्रै छ। मन भयो, मनसँग आत्मा बसिरहेको छ, आत्मा सँगसँगै मन आत्माको सत्ता पाएर मन जड मन पनि चेतन जस्तो भयो, चेतन जस्तो भएर विषयमा प्रवृत्त भयो। विषय सङ्कल्प गर्यो, त्यही सङ्कल्प गरेको विषयमा आफू प्रवृत्त भयो। गूढ रहस्य कुरा तपाईँहरूले बताउँदै सोच्नु होला। मनले नै सङ्कल्प गरेको विषयहरूमा पहिला नम्बरमा मन जड हो, व्यापक भएको चेतन आत्मा सर्वत्र छ, मनमा पनि छ। मन त्यो आत्माको र मनको सँगसँगै बस्या हुनाले आत्माको सत्ता पाएर मन जड मन चेतन बन्यो। सत्ता पाएपछि ऊ चेतन हुन्छ, जड पनि चेतन हुन्छ। फलाम आगोमा तताएपछि आगोको सत्ता पायो, सम्पर्क भयो फलामको, फलाममा पोल्न सक्ने शक्ति त हुँदैन। तर आगोमा तताइसकेपछि आगोको सत्ताले गर्दाखेरि, आगोको सम्पर्कले गर्दाखेरि त्यो फलाम तात्छ। अब त्यो फलामलाई छुन सकिन्छ त? सकिँदैन, पोल्छ। किनकि त्यो आगोको सत्ता पाएको फलाम हो, त्यो पोल्छ, त्यो छुनै सक्दैन। आगोभन्दा बढी पोल्छ त्यसले झन्। वास्तवमा फलाममा पोल्न सक्ने क्षमता छैन, शक्ति छैन। कहाँबाट पायो पोल्न सक्ने शक्ति? अग्निबाट पायो। त्यस्तै मन पनि जड हो, यसमा कुनै सङ्कल्प विकल्प गर्न सक्ने शक्ति थिएन। यो जड मनमा के को हुनु? जब आत्माको सम्पर्क भयो, यसलाई आत्मा व्यापक भएको हुनाले सँगै बस्नाले आत्माको सत्ता पायो, पाउने बित्तिकै जड मन चेतन बन्यो। नपोल्ने फलाम पनि आत्मा अग्निको सम्पर्कले पोल्ने भए झैँ जड मन पनि आत्माको सत्ताले गर्दाखेरि चेतन बन्यो। चेतन बनेर सङ्कल्प गर्न थाल्यो, पोल्न थाल्यो। फलामले पोल्न थाले जस्तै मनले सङ्कल्प गर्न थाल्यो, अब प्रवृत्त हुन थाल्यो। देह पनि कल्पना गर्यो, गुणहरू कल्पना गर्यो, कर्महरू कल्पना गर्यो, विषयहरू कल्पना गर्यो। कल्पना गरेर त्यहीभित्र प्रवेश गर्यो त्यो मन आत्मा सहित। आत्मा त व्यापक वस्तु, हट्दैन कहिले पनि। मन जहाँ जहाँ गयो आत्मा त्यहीँ त्यहीँ छ, व्यापक भएको हुनाले। मन जब विषयतिर प्रवेश हुन्छ, जान्छ, त्यही विषयमा आसक्त हुन्छ। मन त्यहाँ आसक्त हुँदाखेरि आत्मासँगै बसेका हुनाले र आत्मा र मनको तादात्म्य ध्यास भइरहेको हुनाले आत्मा पनि के भयो, त्यहाँ गएर त्यही विषयमा गएर आसक्त भयो। मनले गरेको एकपछि अर्को सङ्कल्प गर्छ, अर्को पछि अर्को सङ्कल्प गर्छ, एकछिनपछि अर्को चिताउँछ, अर्को वस्तुको सम्झना गर्छ, अर्को सङ्कल्प गर्छ। मन गरिरहन्छ 24 घन्टा ननिदाउन्जेलसम्म यो के गर्छ, मन चञ्चल भएर एकपछि अर्को सङ्कल्प गरिरहन्छ। तेन सङ्कल्पितो देही सङ्कल्प निगडावृत। मनले एकपछि अर्को अर्कोपछि अर्को सङ्कल्प गरिरहँदाखेरि, एकपछि अर्को वस्तु सम्झिरहँदाखेरि, एकपछि अर्को वस्तुको चाहना इच्छा गरिरहेपछि मनसँगै बसेको आत्मा त्यही मनले गरेको सङ्कल्पको साङ्लोले सिक्रीले बाँधिँदै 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 जान्छ। यही हो बन्धन। मन सङ्कल्प गर्न नछोड्ने, आत्मा मनसँगै बसेका छ, अनि मनले गरेको सङ्कल्पले आत्मा पनि बाँधिँदै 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 गएको छ। त्यो मनबाट जब यो आत्मा छुट्टै हो भनेर हामी बुझ्दैनौँ, छुट्टिँदैनौँ, तबसम्म बाँधिरहन्छ। एकपछि अर्को भएर बाँधिरहेको छ सङ्कल्परूपी साङ्लाले, फलामको साङ्लो भने जस्तै। अब छुट्टिनेवाला छैन, बलियो छ त्यो फलामको साङ्लो हो यो, चुडालेर चुडाल्नेवाला सकिनेवाला छैन, अत्यन्त बलियो छ। मनले नचितास भनेर मान्छे रोक्न सक्छ? सक्दैन नि त, किनकि बलियो छ यो, सङ्कल्प विकल्प गर्नलाई बडा बाटो छ, यो गरिरहन्छ। यसले गरेको सङ्कल्पले गर्दाखेरि आत्मा बाँधी, त्यही सङ्कल्परूपी साङ्लो, साङ्लो नै के हो? सङ्कल्परूपी साङ्लो। त्यसैले आत्मा पनि बाँधिएको छ। त्यही नै सङ्कल्पित हो देही। देही भनेको आत्मा, देह भनेको शरीर, देही भनेको आत्मा। सङ्कल्प गर्नेवाला मन, बाँधिनेवाला आत्मा। याद गर्नुहोस् है। किन भन्दाखेरि आत्मा त व्यापक वस्तु हो, ऊ त त्यो मनमा पनि छ।
म बाँधिनु पर्ने पनि
अब ती भएको हुनाले त्यही मनसँग बसेको हुनाले त्यहीँभित्र बाँधेर बसिरहेको छ सङ्कल्पले गर्दाखेरि। जब सङ्कल्प रहित हुन्छ, सङ्कल्प छुट्छ उसको। सङ्कल्प छुट्ने बित्तिकै सिक्री छैन, बाँध्ने सिक्री नै छैन। सिक्री नभएपछि बाँध्दैन, नबाँधेपछि आत्मा मुक्त नै छ। सङ्कल्प गरे आत्मा बाँधियो, सङ्कल्प नगरे आत्मा बाँधिएकै छैन। आत्मा बाँधिने वस्तु होइन, व्यापक वस्तु हो। मनले फेरि सङ्कल्प गर्यो, त्यही मनमा छ आत्मा। व्यापक भएको आत्मा समष्टिको बाँकी नै छ, ब्रह्मको बारेमा भन्न बाँकी नै छ। यो त व्यष्टिको रूपमा भन्दैछु। मनसँग तादात्म्य ध्यास गरेर बसिरहेको छ व्यष्टिमा आफ्नो स्वरूप।
मनले सङ्कल्प गर्दाखेरि त्यही सङ्कल्प साङ्ग्रोले आत्मा पनि बाँधियो। तेन सङ्कल्पितो देही सङ्कल्प निगडावृत, बाँधियो, सिक्रीले बाँधियो, सङ्कल्प सिक्रीले बाँधियो। बाँधेर के भन्छ? पुत्र दार गृहादीनि सङ्कल्प यति चानिशम, यो मेरो छोरा हो, यो मेरो छोरी हो, यो मेरो श्रीमान हो, यो मेरो श्रीमती हो, यो मेरो घर हो, मेरो धन सम्पत्ति हो, यी मेरा इष्टमित्र हुन्, यो मेरो जागिर, यो बन्द व्यापार, यो सारा सम्पत्ति मेरो हो, यी मेरो मेरो मेरो। शरीरमा म बुद्धि, शरीरसँग सम्बन्धितमा मेरो बुद्धि, म र मेरो बुद्धिले गर्दाखेरि बाँधियो। द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बध्यते जन्तु न ममेति विमुच्यते। मम भनेको मेरो भनुन्जेलसम्म ऊ बाँधिरहेकै हुन्छ। न मम न ममेति विमुच्यते, मेरो होइन भन्ने बित्तिकै मुक्त हुन्छ। के को मेरो हुने? मेरो कहिले भनिन्छ? शरीरलाई म भनुन्जेलसम्म मेरो हुन्छ। शरीरमा म भन्ने बुद्धि हटेपछि मेरो केही पनि छैन। मेरो भने त शरीरलाई म भने हुनाले हो। छोरो मेरो छोरो भनुन्जेलसम्म शरीर म, अनि मेरो मबाट जन्मेको हुनाले यो मेरो छोरो। शरीर आफूलाई शरीरलाई म नभनेदेखि आफूलाई आत्मा भन्यो भनेदेखि आत्माको छोरो छैन, आत्माबाट केही जन्मिँदैन, आत्मा आफै पनि जन्मिँदैन, आत्माबाट केही जन्मिँदा पनि जन्मिँदैन। न जायते, आत्माको मृत्यु पनि छैन, न म्रियते कदाचिन। त्यसैले शरीरमा म भनेपछि अहमता आयो। शरीरमा अहमता हुने बित्तिकै शरीरसँग सम्बन्धित वस्तुमा, व्यक्तिमा ममता बुद्धि स्वतः हुन्छ, हामीले गर्नु पर्दैन, आफै हुन्छ। त्यसै गरी अब यो शरीरलाई म भन्ने बुद्धि त्यागेर आत्मामा म बुद्धि गर्नुपर्छ भनेर शास्त्र यहाँ बताउँदैछ। त्यो कुरो हामीले यसै जन्ममा बुझ्नुपर्छ। हामीले यसरी बाँधिरहेका छौँ। हामीले यो बाँधेर कसरी फुकाउने त? त्यसो भए आत्मा मनसँग तादात्म्य अध्यास गरेको कारणले देह खडा भएको रहेछ, सङ्कल्प विकल्प गर्दो रहेछ, अनि गुणहरू खडा गरेको रहेछ, कर्महरू खडा गरेको रहेछ, कर्मका संस्कारहरू बसेका रहेछन्, त्यही भोग्नको लागि अर्को जन्म लिन पर्ने रहेछ। यसरी बारम्बार जन्मको चक्रमा हामी परिरहेका रहेछौँ। हामी आत्मा हुँदा हुँदै पनि मनसँग तादात्म्य अध्यास गरेका हुनाले बाँधिएका रहेछौँ। यसबाट पार पाउने कसरी त? त्यसो भए पार त पाउनु पर्यो हामीले। भनेर भन्दाखेरि यो सङ्कल्पलाई हामीले त्याग्नुपर्छ। सारा संसार सङ्कल्प, यो वेदान्तको दृष्टि सृष्टिवादलाई म बताउँदैछु तपाईँहरूलाई। योग वासिष्ठमा भगवान वशिष्ठले भगवान रामलाई बताउनु भएको ज्ञान हो यो दृष्टि सृष्टिवाद, यही बताउँदै हुनुहुन्छ। सारा संसार सङ्कल्पद्वारा खडा भइरहेको छ। सङ्कल्पयन् स्वयं देही परिशोचति सर्वदा। त्यो अब मन पनि त्योसँग तादात्म्य भएको ध्यास भएको जो आत्मा हो त्यो पनि के छ, सङ्कल्प गर्न थाल्छ। किनकि मन र उसको एउटै गाँठो भएको छ। मनले सङ्कल्प गर्दा आत्मा पनि सङ्कल्प गरिरहन्छ र आफै बाँधिरहेको छ। सारा संसार सङ्कल्पै सङ्कल्प मात्र हो। सङ्कल्प तन्तौ निखिला भावा प्रोताखिला नग छिन्ने तन्तौ नजानेमा कयान्ति विभवा परा। यो सारा संसार सङ्कल्पले खडा भइरहेको छ राम। जुन बेला तिम्रो सङ्कल्प छिन्न भिन्न हुन्छ, सङ्कल्प रोकिन्छ, सङ्कल्प हुँदैन, त्यतिखेर यो सारा दृश्य प्रपञ्च कहाँ जान्छ कहाँ जान्छ, उडेर जान्छ, यो कहीँ देखिनेवाला छैन। यो तिम्रो सङ्कल्पले खडा भएको हो। सङ्कल्प हट्ने बित्तिकै हराएर जान्छ, कहाँ जान्छ कहाँ जान्छ थाहै हुँदैन, पत्तै हुँदैन तिमीलाई। मेरो दृष्टिमा संसार छैन राम, तिमीले देख्यौ, तिमीले देख्या हुनाले संसार छ, तिमीले सङ्कल्प गर्यौ, सङ्कल्प गरेपछि तिमीले देख्यौ संसार, त्यस कारण तिमीलाई छ भन्नु पर्यो। मेरो दृष्टिमा संसारै छैन, यो त मिथ्या वस्तु हो, कहाँ छ र, भएको वस्तु होइन, देखिएको मात्रै हो। मरुभूमिको पानी जस्तै हो है, मरुभूमिमा पानी छैन, देखिन्छ मात्रै। यदि मरुभूमिमा पानी भयो भनेदेखि त्यसलाई मरुभूमि नै भनिँदैन। मरुभूमिको भनेको त्यस्तो ठाउँ हो जहाँ पानी छैन।
मरुभूमिमा पानी देखियो भने जहाँ पानी छैन त्यहीँ पानी देखियो भने त्यो देखिएको पानी मिथ्या हो, सत्य होइन। त्यसै गरी ब्रह्म सबैतिर व्याप्त भएको हुनाले ब्रह्म नभएको ठाउँ कहीँ पनि छैन, सबै ठाउँमा छ, सबै देशमा छ, सबै कालमा छ ब्रह्म। सबै ब्रह्म भएको हुनाले अर्को वस्तु हुन सम्भव छैन। अब यही ब्रह्ममा तिमीले जगत देख्यौ भने त्यो जहाँ छैन, ब्रह्ममा जगत छैन, ब्रह्ममा जगत नभएको हुनाले त्यही नभएको ब्रह्ममा जगत तिमीले देख्यौ राम, त्यो देखिया हुनाले नभएको ठाउँमा देखेको हुनाले त्यो देखेको जगत के हो? मिथ्या हो। तिमीले देख्यौ त्यस कारण छ भनेर मानिदिनु पर्यो। दृष्टि सृष्टिवाद, ब्रह्ममा जगत छैन, त्यहाँ तिमीले देख्यौ, त्यसैले देखिया जगत मिथ्या हो। मरुभूमिमा पानी छैन, नभएको हुनाले तिमीले त्यहाँ पानी देख्यौ, देखिया हुनाले त्यो देखेको पानी मिथ्या हो, लिन गए पाइँदैन। त्यस्तै यो जगत पनि त्यस्तै हो, यो पनि नित्य छैन, यो जगत नित्य छैन, परिवर्तनशील छ, एक दिन नाश भएर जान्छ। प्रत्येक दिनको नित्य प्रलय भइरहेको छ। सुषुप्तिमा तिम्रो संसार खोइ, तिम्रै अनुभव छ राम, तिमीलाई तिमी सुषुप्तिमा जाँदाखेरि यो संसार देख्छौ तिमीले, कुनै वस्तु छ? छैन। सत्य भए त तिनै कालमा तिनै अवस्थामा देखिनु पर्ने होइन र? छैन। सुषुप्तिमा प्रत्येक दिन नित्य प्रलय भइरहेछ, छैन संसार। ब्रह्माजीको 100 वर्ष पुगेपछि फेरि प्रलय हुन्छ, त्यसमा पनि छैन। ब्रह्मज्ञान भएपछि त महाप्रलय नै हुन्छ, त्यहाँ केही पनि छैन, ब्रह्म आफू मात्र छ, संसार कहाँ छ? त्यसैले यो सारा संसार सङ्कल्पले खडा भइरहेको छ। सङ्कल्प छोड, त्याग। निसङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षय सङ्कल्प जालस्य जीवो ब्रह्मत्वमाप्नुयात्। तिमी निसङ्कल्प भएर शान्त भएर बस। यथा प्राप्त परो, यथा प्रारब्ध अनुसार आफूलाई भोग्न पर्ने शरीरलाई, आफूको अर्थ शरीरलाई, शरीर प्रारब्ध शरीरको हो, आत्माको होइन। अब यथाप्राप्त व्यवहार, जसै प्रारब्ध शरीरको भएको हुनाले यसलाई जे जे भोग्न लेखेको छ, यसले त्यही त्यही भोगिरहेको छ, त्यसलाई, यो व्यवहारलाई, यो भोग्य वस्तुहरूलाई अनासक्त भएर बिना राग उसले सहज रूपमा भोगोस्। शरीरले भोग्न लेखाएको छ, ए भोगोस् भनेर शरीरलाई भोगाएर आफू निसङ्कल्प भएर बस्यो भनेदेखि क्षय सङ्कल्प जालस्य, त्यो सङ्कल्पको जालो सबै नष्ट हुँदै हुँदै जान्छ। प्रारब्ध शरीरले भोगिरहेको छ, आफूले यस्तो भोगौँला, यस्तो खाउँला, यस्तो लाउँला, यस्तो मोज गरौँला भन्ने सङ्कल्प छैन। जे प्राप्त भएको हो त्यसैलाई भोगिदिइरहेको छ, चाहे मिठो हो, चाहे नमिठो हो, चाहे राम्रो होस्, चाहे नराम्रो होस्, चाहे अनुकूल होस्, चाहे प्रतिकूल होस्, त्यसलाई भोगिरहेको छ शरीरले। मैले भोगेको छैन, शरीर भोग्दैछ। यस्तो भोग्ने शरीरको प्रारब्ध हो। राम्रो खान पाउनु शरीरको प्रारब्ध हो, खाइरहेछ। राम्रो लाउन पाउनु शरीरको प्रारब्ध हो, खाइरहेछ। नराम्रो खानु, नराम्रो लाउन पर्नु, यो सबै शरीरको प्रारब्ध भोगिरहेछ। म त त्योभन्दा अलग रहेको देह होइन, म देही हो, शरीर होइन, म शरीरभित्रको चेतन हो, आत्मा हो, ब्रह्म हो। खानेवाला भोग्नेवाला म होइन, अकर्ता अभोक्ता अप्रमाता हुँ म भन्ने यस्तो निश्चय गरेर बस्यो भनेदेखि सङ्कल्प उसको हराउँदै हराउँदै जान्छ। त्यसैले सङ्कल्पो यथा प्राप्त व्यवहार परो भव क्षय सङ्कल्प जालस्य, सङ्कल्पको जालो क्षय हुने बित्तिकै जीवो ब्रह्मत्वमाप्नुयात्, यो जीव ब्रह्म स्वरूप हुन्छ, ब्रह्मलाई प्राप्त गर्छ, आफ्नै स्वरूपलाई प्राप्त गर्छ, ब्रह्ममय हुन्छ। अब द्वैत वस्तु स्वीकार हुँदैन उसलाई, यो मिथ्या भन्ने निश्चय गरिदिन्छ उसले। यतिखेरसम्म उसले आफू शरीरभित्र रहँदा रहँदै त्यो स्वरूपको बोध हुने बित्तिकै के हुन्छ? आत्मज्ञान प्राप्त हुन्छ। ज्ञानको चौथो भूमिकामा पुग्छ ऊ। अब आफूलाई आत्मज्ञान हुन्छ, व्यष्टि रूपमा छ, यो समष्टिमा पुगेको छैन, सर्वत्र ब्रह्म देख्नुपर्छ यसले। र ऊ व्यष्टि रूपमा म आफू आत्मा हुँ, शरीर होइन, सङ्कल्प विकल्प मनले गरेका हुन्, मैले होइन, सारा भोग्य वस्तुहरू भोगिरहेको छ शरीरले, मैले होइन, म त अलग वस्तु हुँ, सत्ता दिनेवाला हुँ, मेरो कहिले जन्म छैन, मृत्यु छैन भनेर व्यष्टि रूपमा आफूलाई आत्मामा हेरेर आनन्द भएर बसिरहेको हुन्छ।
चौथो भूमिकामा पुग्यो, जीवन मुक्त हुन्छ। अब देखिरहेको छ, व्यवहार गरेको छ, खाइरहेको छ, लगाइरहेको छ, तर मुक्त पनि भइरहेछ। कुनै पनि वस्तुलाई आकर्षण गर्दैन, खाइरहेको आकर्षण छैन, विकर्षण छैन, राग छैन, द्वेष छैन, व्यवहार गरिरहेछ। व्यष्टिमा पुग्यो। अब चौथो भूमिका ज्ञानको मुक्त स्वरूप भएको छ, जीवन मुक्त हुन्छ। त्यसपछि उसलाई समष्टिमा जानु छ। त्यो समष्टिमा जाने कुराहरू हामी भोलिको प्रसङ्गमा गर्नेछौँ। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।